नेपाल क्रिकेट संघ क्यानको आयोजनामा यही मङ्सिर 15 गतिदेखि हुन लागेको नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारण गर्न स्टार स्पोर्ट्ससँग गरेको सम्झौता अवैधानिक भएको भन्दै संचार तथा विज्ञापन क्षेत्रका तीन संस्थाले आपत्ति जनाएका छन्। नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल र मिडिया अलायन्सले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्दै उक्त सम्झौताप्रति आपत्ति जनाएका हुन्। विज्ञापन संघका अध्यक्ष सुदीप थापा, राष्ट्रिय विज्ञापन संघ नेपालका अध्यक्ष धर्मेन्द्र काजी श्रेष्ठ र मिडिया अलायन्स नेपालका अध्यक्ष भास्कर राजकर्णिकारले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा क्यानको यो कदम राष्ट्रिय हित विपरीत तथा अवैधानिक रहेको दावी गरिएको छ। प्रतियोगिताका खेलहरूको उत्पादन, प्रत्यक्ष प्रसारण र बजार व्यवस्थापनको जिम्मा बिना प्रतिस्पर्धा एउटा विदेशी एजेन्सी 21st century मार्फत स्टार स्पोर्ट्सलाई प्रति खेलको 10 लाखमा दिने सम्झौता गरिएको जानकारी नेपाल क्रिकेट संघले प्रेस सम्मेलन मार्फत दिएको उनीहरूले विज्ञप्तिमा उल्लेख गरेका छन्। यसबाट नेपाल क्रिकेट संघले नेपालको कानूनले अनिवार्य गरेको सार्वजनिक खरिद ऐन र खेलकुद ऐनको धारा 44 को बुँदा 2 लाई पूर्ण रूपमा बेवास्ता गरेको आरोप लगाएका छन्। उक्त बुँदामा कुनै पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्दा, कुनै पनि अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गर्दा मन्त्री परिषदको स्वीकृति अनिवार्य रहेको समेत स्मरण गराएका छन्। यसबाट नेपाली उत्पादन, प्रसारण तथा बजार व्यवस्थापक संस्थाको राष्ट्रिय खेलकुद प्रतियोगिता उत्पादन, प्रत्यक्ष प्रसारण र बजार व्यवस्थापन गर्ने हक र अधिकारबाट वञ्चित समेत गरेको उनीहरूले गुनासो गरेका छन्। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता सुम्बी लामाले भने यसलाई धेरै ठूलो इस्यु बनाउनु भन्दा पनि सबै मिलेर नेपाली क्रिकेटको विकासमा लाग्नुपर्ने आग्रह गरे। क्यान नेपाल क्रिकेटको सर्वोच्च निकाय भएकाले नेपाली क्रिकेटलाई विश्वव्यापीकरण गर्ने काममा लागिरहेको उनको भनाइ छ। स्टार स्पोर्ट्स नेपालमा आउँछ कि आउँदैन भन्ने आशंका छ नि भन्ने प्रश्नमा उनले च्यानल आउने नआउने सेकेन्डरी पार्ट भएकाले अहिले ग्लोबल लेभलमा जानका लागि स्टार स्पोर्ट्स आवश्यक रहेको बताए। उनले स्टार स्पोर्ट्स नचलेको अवस्थामा नेपालमा ओटिटी वा अन्य कुन माध्यमबाट देखाउन सकिन्छ भन्ने कुरामा छलफल भइरहेको जानकारी दिए। एनपीएललाई ग्लोबलाइज गर्न सके नेपाली क्रिकेट खेलाडीहरूमाथि विश्वको नजर पर्ने र खेलाडीहरूले राम्रो एक्सपोजर पाउने सम्भावना रहेको उनले बताएका छन्। नेपाली मिडियालाई बाइपास गरेको नभई ऐन कानून अनुसार नै टेन्डर मार्फत कमर्सियल पार्टनर खोजेको उनको भनाइ छ। सञ्चार तथा विज्ञापन क्षेत्रका तीन संस्थाले जारी गरेको विज्ञप्ति यस प्रकार छ। बुँदा नम्बर 1, नेपाल प्रिमियर लिग एउटा अत्यन्त व्यावसायिक राष्ट्रिय खेल प्रतियोगिता हो। यसका रोमाञ्चक खेलहरूको उत्पादन र प्रत्यक्ष प्रसारण समेत अन्तर्राष्ट्रिय मञ्चमा पुग्नुपर्छ, त्यसमा हामी पनि सहमत छौँ। तर यस्तो उद्देश्यका लागि देशको कानुन उल्लङ्घनलाई सही मान्न सकिँदैन। प्रतियोगिताका खेलहरूको उत्पादन, प्रत्यक्ष प्रसारण र बजार व्यवस्थापनको जिम्मा बिना प्रतिस्पर्धा एउटा विदेशी एजेन्सी 21st century मार्फत स्टार स्पोर्ट्सलाई प्रति खेलको 10 लाख भारूमा दिने सम्झौता गरिएको जानकारी नेपाल क्रिकेट संघको प्रेस कन्फरेन्स मार्फत प्राप्त भएको छ। यसबाट नेपाल क्रिकेट संघ जस्तो सार्वजनिक संस्थाले नेपालको कानुनले अनिवार्य गरेको सार्वजनिक खरिद ऐन र खेलकुद ऐनको धारा 44 को बुँदा 2 अनुसार कुनै पनि राष्ट्रिय वा अन्तर्राष्ट्रिय खेलकुद आयोजना गर्दा, कुनै पनि अन्तर्राष्ट्रिय संस्थासँग सम्झौता गर्दा मन्त्री परिषदको स्वीकृति अनिवार्य छलाई पूर्ण रूपमा व्यवस्था गरेको छ र यसबाट नेपाली उत्पादन, प्रसारण तथा बजार व्यवस्थापक संस्थाको राष्ट्रिय खेलकुद प्रतियोगिता उत्पादन, प्रत्यक्ष प्रसारण र बजार व्यवस्थापन गर्ने हक र अधिकारबाट वञ्चित समेत गरेको छ। नेपाल विज्ञापन एजेन्सी, नेपाली टेलिभिजन प्रसारकहरूले विश्वकप फुटबल जस्तो विश्वकै महँगो खेलकुदलाई बीसौं करोडभन्दा धेरै धनराशिका परियोजनाहरूको प्रसारण र बजार व्यवस्थापन गर्न सफल भई प्रमाणित समेत गरिसकेका छन्। तर राष्ट्रिय रूपमा नेपालमा आयोजना हुने नेपाल प्रिमियर लिगमा नेपाली विज्ञापन एजेन्सी, कार्यक्रम उत्पादक र टेलिभिजन प्रसारकलाई किन अवमूल्यन गरियो भन्ने प्रश्नको जवाब नेपाल क्रिकेट संघले नेपाली खेलकुद प्रेमी र खेल जगतलाई दिनै पर्ने हुन्छ। अन्यथा खेलमा भएको यो झेलले नेपाली क्रिकेट संघलाई कानुनी दायरामा ल्याउनेतर्फ सजग हुन अनुरोध गर्दछौँ। बुँदा नम्बर 2, स्टार स्पोर्ट्स नै किन? यदि नेपाली टेलिभिजन प्रसारकहरू यस्ता राष्ट्रिय खेलकुदको उत्पादन र प्रत्यक्ष प्रसारण गर्न सक्षम छैन भन्ने नेपाल क्रिकेट संघलाई लागेको हो भने पनि अन्तर्राष्ट्रिय टेलिभिजन च्यानलमा स्टार स्पोर्ट्स नै किन?
वा अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठा कमाएका अन्य च्यानलहरूलाई किन मौका दिइएन र बिना प्रतिस्पर्धा स्टार स्पोर्ट्सलाई दिनुको पछाडिको रहस्य र कारण पनि केही छन् कि? छानबिनको विषय हो कि होइन? फेरि नेपाल क्रिकेट सङ्घले प्रत्येक खेलको प्रत्यक्ष प्रसारणमा 10 लाख दिने कुरा प्रेस मार्फत जानकारी गराएको छ। सार्वजनिक खरिद ऐनले बिना प्रतिस्पर्धा भुक्तानी गर्न मिल्छ? विदेशी मुद्रा मार्फत गरिने यस्तो भुक्तानीका लागि नेपाल राष्ट्र बैंकले बिना स्वीकृति सूचना तथा सञ्चार मन्त्रालयको सिफारिस बिना भुक्तान गर्न सक्छ? वा सार्वजनिक खरिद ऐन विपरीत एउटा संस्थाले भुक्तानी अर्को विदेशी संस्थालाई गर्न मिल्छ कि मिल्दैन? यसमा विदेशी मुद्रा अवचलन आकर्षित होला कि नहोला? वा अन्य कुनै माध्यमबाट भुक्तानी गर्ने योजना हो? हाम्रो जिज्ञासा यति मात्रै हो। हेक्का रहोस्, नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग स्टार स्पोर्ट्स मार्फत प्रत्यक्ष प्रसारण गर्ने उद्घोष गरिरहँदा नेपालमा अहिले स्टार स्पोर्ट्सको आधिकारिक प्रसारण बन्द छ। यस्तो अवस्थामा किन, कसरी र कुन उद्देश्यले क्यान जस्तो राष्ट्रिय सार्वजनिक संस्थाले प्रसारण नै बन्देज रहेको एउटा विदेशी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको होला? प्रश्नको जवाफ मात्रै होइन, वैधानिकतामा पनि नेपाल क्रिकेट सङ्घ चुकेको छ। यसरी नेपाल क्रिकेट सङ्घले नेपाली टेलिभिजन प्रसारक विज्ञापन एजेन्सी र उत्पादन संस्थालाई अवमूल्यन गर्दै विदेशी एजेन्सी र टेलिभिजन प्रसारण अधिकार बिना टेन्डर र बिना प्रतिस्पर्धा दिँदा नेपालमा विदेशी टेलिभिजनबाट विज्ञापन प्रसारणमाथि विज्ञापन रहित नीति र नियमहरूले लगाएको बन्देजलाई कसरी नजरअन्दाज गर्यो? जबकि एनपिएलका नेपाली प्रायोजकहरूको विज्ञापन प्रसारण गर्न यदि नेपाल क्रिकेट सङ्घले विज्ञापन रहित नीति क्लिनफिडको बरखिलाफ गर्न खोजेको हो भने यो कुनै पनि हालतमा मान्य हुन सक्दैन र विज्ञापन नै प्रसारण हुन नसक्ने टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने टेलिभिजनमा कसरी नेपाली प्रायोजकहरूले आफ्नो प्रचार प्रसार गर्छन् वा यी प्रायोजनको पछाडि केही अर्कै उद्देश्य त छैन भन्ने आशंका उब्जिएको छ। अन्यथा सिद्धार्थ बैंक जस्तो जनताको निक्षेप रहेको पब्लिक लिमिटेड कम्पनीले यो प्रायोजनबाट कस्तो र के प्राप्त गर्छ? र प्रश्न यति मात्रै होइन, अब एनपिएलमा विज्ञापन प्रसारण गर्ने कम्पनीहरूले नेपालमा नै प्रसारण नहुने विज्ञापन कहाँ र कुन लक्षित समूहका लागि लगानी गर्ने हो? यो शोचनीय विषय बनेको छ। राष्ट्रिय क्रिकेट सङ्घले सार्वजनिक गरे जस्तो स्टार स्पोर्ट्स भारतीय च्यानलबाट प्रत्यक्ष प्रसारण गरिने सम्बन्धमा नेपालको कानुनको प्रावधानका सम्बन्धमा स्टार स्पोर्ट्सलाई वस्तुस्थिति समेत जानकारी गराउने र कुनै पनि सामाजिक सञ्जालबाट विज्ञापनसहित प्रत्यक्ष प्रसारणलाई हामी नेपालको विद्यमान नियम कानुन मुताबिक मात्रै गरियोस् भन्ने हाम्रो आग्रह हो। अन्तमा माथिका तथ्यहरूबाट प्रश्न स्वाभाविक रूपमा उठ्छ, नेपालको क्रिकेटको यो राष्ट्रिय मेलाका पछाडि क्रिकेट च्याम्पियनसिप मात्रै हो कि यो खेलभित्र अर्को खेल पनि छ? त्यसैले नेपाल क्रिकेट सङ्घले नेपाली क्रिकेटको विकास र विस्तारमा आधिकारिक प्रक्रिया पूरा गरोस्, अन्यथा यसबाट कानुनी र नैतिक रूपमा हुने गतिविधिको जिम्मेवारी नेपाल क्रिकेट सङ्घ र यसका पदाधिकारीकै हो।